आज म मेरो भाइलाई 2 घण्टासम्म यो जंगलमा एक्लै छोड्नेवाला छु। ल हेरौँ है त गाइज, के मेरो भाइ एक्लै बस्न सक्छ होला त? So hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामी हुनुहुन्छ होला। म पनि सन्चै आरामी छु। आज मेरो भाइ बस्नेवाला छ जंगलमा एक्लै, त्यही भएर हामी चाहिँ लाग्यौं पारीतिर, यानि कि जंगलतिर। मेरो भाइलाई अगाडि मैले यो कुरा भनेको थिएन, एकैछिनपछि यो कुरा भनेको त भाइ त मान्दै मान्दैन त यार, घर जान पो लाग्छ त हौ। हामी चाहिँ हिँड्दा हिँड्दा धेरै माथिसम्म पुगिसकेका थियौं। यहाँबाट घर फर्कियो भने त गाह्रो हुन्छ नि त, त्यही भएर एकैछिन भाइलाई फकाएर हामी चाहिँ लाग्यौं फेरि माथितिर। केही समय हिँडिसकेपछि म र मेरो भाइ पुगिसक्यौं गन्तव्यमा। एकैछिन आराम गर्दा के के गर्दा गर्दा समय भने धेरै गइसकेको रहेछ। बेलुकाको 2:30 बजिसकेको थियो। जंगलको बीचमा मेरो भाइलाई छोडेर म चाहिँ लागे घरतिर। भाइलाई छोडेर एक्लै आइयाछ है, अलिकति डर पनि लागिरहेछ, तर केही छैन, मेरो भाइ पनि कम्तीको छैन। त्यही भएर यही विश्वासले म चाहिँ जाँदैछु ढुक्क भएर घरतिर। केही समय हिँडिसकेपछि म चाहिँ पुगिसके हाम्रो पुलमा। केही समय एक्सर्साइज गर्दा गर्दा 3 बजिसकेछ त हौ। त्यही भएर म चाहिँ बिस्तारै बिस्तारै लागे जंगलतिर। बेलुकाको समयमा हावा पनि क्या दामी चलेको थियो है। हिँड्दा हिँड्दा एकछिन म चाहिँ आराम गर्नु पर्यो भनेर मजाले बसिरहेको थिएँ। उतिखेर मेरो भाइ पो आयो यार। सरी साथीहरू, च्यालेन्ज कम्प्लिट नहुँदै मेरो भाइ टुप्लुकै पुग्यो भने। सानो मान्छे जंगलमा एक्लै बस्दाखेरि डर लाग्यो होला नि त, त्यही भएर निनौरो अनुहार लगाउँदै आइरहेको थियो। हस् त साथीहरू, यति नै थियो आजको हाम्रो ब्लग। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछुटाउनु होला। See you the next video. Bye bye.